नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। नागपञ्चमी आइसकेको छ। नागपञ्चमीको विषयमा मैले एउटा भिडियो राखेको थिएँ, त्यहाँ धेरै प्रश्नहरू आएका छन्। त यो बसाइमा नागपञ्चमीको नागको पूजा गर्ने अत्याधिक सरल पूजा विधि र नाग पूजासँग उठेका केही प्रश्नको उत्तर, जस्तै नाग दुईवटा पूजा गर्ने कि आठवटा गर्ने कि नौवटा गर्ने कि 12वटा गर्ने, नागको लागि अगाडि कुण्ड दुईवटा बनाउने कि 21वटा बनाउने कि 9वटा बनाउने कि 8वटा बनाउने, नागलाई दुध चढाउने कि चामलको पिठोमा पानी हालेर चामलको पिठो चढाउने, हैन हाम्रो घरतिर दुध चढाउने चलन छैन भनेर भन्नुभएको छ। दुध चढाउने कि दुध चाहिँ कस्तो चढाउने, अनि नागलाई हामीले पकाएका भुटेका मकैहरू अथवा त्यस दिन त्यो नैवेद्यको रूपमा मकैहरू पनि चढाइन्छ अथवा अन्य खीरहरू चढाइन्छ। त तातो चिज चढाउन हुन्न भनिन्छ, भनेपछि अब खीर त पकाइन्छ, त्यो चढाउन हुने कि नहुने, नागको अगाडिपट्टि दियो बाल्न हुने कि नहुने, नागको पूजा कता फर्किएर गर्ने अनि गएर कसरी गर्ने, हैन हामीहरू चाहिँ कता फर्किनुपर्छ। त्यस्तै गरेर घरमा नयाँ नागको स्थापना कसरी गर्ने, त नागको स्थापना गर्ने कसरी, नाग दोष लागेको छ भने नाग दोष हटाउनका निमित्त के गर्ने, नाग दोषका लक्षणहरू के हुन्, त्यस्तै गरेर अनेक किसिमका प्रश्नहरू यहाँनिर छन्, धेरै प्रश्नहरू छन्। म सबै प्रश्नहरूको उत्तर मैले हजुरहरूलाई जानकारी गराउनेछु। जस्तै घर होइन आफ्नो भाडामा बसेको छ, नाग टाँस्न के गर्ने, विदेशमा छु नागको पूजा कसरी गर्ने, मलाई नाग दोष त लाग्दैन, यस्ता किसिमका धेरै प्रश्नहरू रहेका छन्। यहाँहरू सबैका सबै प्रश्नको उत्तर मैले हजुरहरूलाई दिनेछु। सबैभन्दा पहिला हामीहरूले नाग पूजाको लागि आवश्यक सामग्रीहरूको विषयमा चर्चा गरौँ। नागको पूजा गर्दाखेरि हामीहरूले सबैभन्दा पहिला त नागका फोटाहरू हामीहरूले ल्याउन सक्छौँ घरमा टाँस्नको लागि, किनकि नागपञ्चमीको दिनमा नागको विधिवत पूजा गरेर नागका फोटाहरू घरमा टाँस्नाले त्यो घरमा चट्याङको भय हुँदैन, प्राकृतिक विपत्तिको भय हुँदैन, त्यो घरमा नागहरूले दुःख दिँदैनन्, सर्पहरूले दुःख दिँदैनन्, सुख शान्ति समृद्धि बढ्छ भनेको छ। त्यसैले सबैभन्दा पहिला त तपाईँले आफ्नो घरमा टाँस्नको लागि नागका फोटाहरू लिएर आउनुहोला। नागका फोटाहरू लिएर आउँदाखेरि कस्तो लिएर आउने भनेर भन्ने प्रसङ्ग पनि छ। नागको फोटा लिएर आउँदा विशेष गरेर अष्टमुख, आठवटा मुख भएको नागको यसरी खप्टिएर आठवटा मुखहरू भएको फणा भएको त्यस्तो किसिमको नागका फोटाहरू राख्नु अत्याधिक राम्रो मानिन्छ, हैन। नभएर हजुरहरूले हामीले स्क्रिनमा देखाएका जस्ता यस्ता किसिमका फोटाहरू पनि लिएर आउन सक्नुहुन्छ। शिवलिङ्गको बाहिरपट्टिबाट नाग हुनुभएको त्यस्तो किसिमको पनि हामीहरूले घरमा राख्न सक्छौँ, हैन। भगवान विष्णु क्षीर सागरमा शयन गरेको अथवा भगवान कृष्णलाई नागले चाहिँ ओत लगाएको जति बेला चाहिँ वसुदेवले कृष्णलाई यमुना पार गराउँदाखेरि नागले जसरी ओत दिएका थिए त्यस्तो किसिमको चित्रहरू पनि हामीहरूले राख्न सक्छौँ। सबभन्दा पहिला त नागको अब नागपञ्चमीमा घरमा टाँस्नको लागि नागका फोटाहरू ल्याउनु पर्यो। दोस्रो नम्बरमा नागलाई चढाउनको लागि गाईको दुध चाहिन्छ। अनि त्यस्तै गरेर हजुरहरूलाई गाईको गोबर, गाईको गहत, गाईको दुध, गाईको दही, गाईको घिउ, यी सबै कुराहरू पनि पञ्चगव्य भन्छ। पञ्चगव्यले स्थान शुद्ध गर्नको लागि पञ्चगव्य गाईबाट बनेका पाँचवटा चिजहरू पनि तपाईँले जुटाएको राम्रो। गाईलाई चढाउनको लागि लाभा भुट्न सक्नुहुन्छ तपाईँले, लाभा, त्यस्तै गरेर दुबो चाहियो, कुश चाहियो, सिन्दुर चाहियो। अब यो सिन्दुरको विषयमा धेरैजनाले प्रश्न गर्नुभएको छ। अब रातो चढाउन हुन्न भन्ने अनि सिन्दुर चढाउने भन्नुभयो गुरु भनेर पनि प्रश्न आएको छ। रातोदेखि र तातो चिजदेखि नाग टाढा हुने हो, यी दुई चिज नचढाउने हो। तर सिन्दुर रातो हुँदैन, सिन्दुर भनेको रातो हुँदैन। यहाँ मेरो हातमा तपाईँले देख्नुभएको छ होला, हल्का पहेँलो पहेँलो हुन्छ सिन्दुर भनेको, होइन। वास्तविक सिन्दुर रातो हुँदैन। त्यो भएको कारणले त्यो पहेँलो पहेँलो किसिमको केसरी केसरी रङ भनौँ अथवा त्यो कस्तो त्यस्तै किसिमको केसरी केसरी रङ किसिमकोलाई हामी सिन्दुर भनिन्छ। त्यो सिन्दुर तपाईँले चाहिँ चढाउन सक्नुहुन्छ। त्यो सिन्दुर चढाउने नागलाई, दुध चढाउने, कुश चढाउने, गाईको गोबरहरू ल्याउने, चामलको पिठोहरू ल्याउने, यसरी चाहिँ हामीहरूले नाग पञ्चमीको लागि सबैभन्दा पहिला पूजा सरजामहरू तयारी गर्नु पर्यो। एउटा दियो, एउटा कलश पनि चाहियो। अब यसपछि दोस्रो नम्बरमा यहाँ धेरैको प्रश्न पनि रहेको छ, नाग पञ्चमीमा नागको पूजा गर्दा कतिवटा नागको पूजा गर्ने त, हैन? अब भन्दाखेरि आफ्नो कुल परम्परा अनुसार अब तपाईहरुको धेरैवटा नागको पूजा गर्ने विधान छ भने पनि गर्नुहोस्, केही फरक पर्दैन। कम्तीमा पनि दुईवटा नाग बनाएर हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। नागका फोटा ल्याए पनि नागपञ्चमीको दिनमा नागका मूर्ति अथवा नागका प्रतिमा हामीले दुईवटा, कम्तीमा नाग दुईवटा सके सुनको बनाएर पनि पूजा गर्न सकिन्छ, त्यस्तै गरेर चाँदीको अथवा तामाको, नभए केही नभए गहुँको पिठोको, चामलको पिठोको दुईवटा नाग बनाएर पूजा गर्न सकिन्छ। नाग बनाउँदाखेरि दुईवटा प्रतिमा बनाएर पूजा गर्ने, नागलाई पञ्चामृतहरू अर्पण गर्ने, स्नान गराउने, अनि त्यसपछि गएर नागको विधिवत रूपमा पूजा गरिसके पछाडि कसैले नागको स्थान बनाएर पूजा गर्नुहुन्छ, कसैले अब घरभित्र पूजा गर्न हुन्छ कि हुँदैन भन्ने विषयमा नागको पूजा घरभित्र गरिँदैन, नागको पूजा घर बाहिर गरिन्छ। घर बाहिर नागको एउटा स्थान बनाएको छ, त्यहाँ पूजा गर्ने, अथवा अब गाउँघरमा खेतको बारीको कान्लाको अब ढिकमा कतै विशेष स्थानमा नागको पूजा गर्ने विधान पनि छ। त्यस्तो अवस्थामा नाग सेलाइरहनु परेन, तर एक दिन मात्र पूजा गर्ने, अरू दिन नगर्ने खालको हो अथवा चाहिँ अब भने अथवा त्यहाँ सेलाउने तरिका ल्याउनु भएको भने सेलाउनु पनि पर्ने हुन्छ। सेलाउने भनेको चाहिँ नागको पूजा गरिसके पछाडि त्यो दिन त्यत्तिकै छोड्यो, चलाउनु भएन, अर्को दिन चाहिँ लगेर खोलामा बगाइदिने पनि गरिन्छ। त त्यसो नगरेर त्यही नागको पूजा गर्यो, त्यसपछि अब त्यो स्थानलाई बन्द, अब त्यो स्थानमा नजाने पनि परम्परा छ। नागपञ्चमीको दिनमा मात्रै पूजा गर्ने हो कि सधैँ पूजा गर्ने भन्नुहुन्छ? हामीहरूले नागपञ्चमीको दिनमा मात्रै होइन, सधैँ पूजा गर्नुपर्ने हुन्छ। नागलाई हामीहरूले विशेष गरेर दुध चढाउँदाखेरि भैँसीको दुध नचढाउनु, बरु चाहिँ दुधै पानी चढाउनु, किनकि नाग देवता जलबाट पनि प्रसन्न हुनुहुन्छ। पानी चढाउनु, तर गाईको दुध मात्रै चढाउनु। अब गाईको दुध पनि अब यहाँ प्रश्न छ हैन, जर्सी गाईको दुध चढाउने कि नचढाउने भनेर हैन। जर्सी गाई पनि विभिन्न माध्यमबाट बनेको भन्ने कुराहरू भएको कारणले धेरै प्रश्नहरू छन्। सकेसम्म हाम्रै पहाडी गाईहरूको दुध पाउनु पर्यो, अब त्यसको लागि पाल्नु पर्यो, समस्या छ हैन। गाईको दुध चढाउनु, अरूको दुध नचढाउनु। चामलको दुध चढाउनु हुँदैन भनेर शास्त्रमा लेखेको छैन। नागलाई सबभन्दा प्रिय नै दुध हो, झन् दुध चढाउनु हुन्छ, तर तातो उमालेको दुध चाहिँ नचढाउनु, तातो चिजहरू नागलाई कुनै पनि चिज नचढाउनु। अब नागको पूजा गर्दाखेरि सबैभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि नाग पूजाको सरल पूजा विधि, बिहान उठ्नुहोस्, स्नान गर्नुहोस्, स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरू धारण गर्नुहोस्। वस्त्रमा रातो कपडा लाउनै हुँदैन। रातो कपडा नाग देवता रातो चिजबाट चाहिँ टाढा भाग्ने भएको कारणले, अप्रसन्न रिसाउने भएको कारणले रातो कपडा लाउनुहुन्न। सेतो कपडा अथवा पहेँलो कपडा तपाईँहरूले लाउनुहोस्। नाग पूजाको लागि चाहिँ राता फुलहरू, राता फलहरू चाहिँ चढाउँदै नचढाउनुहोस्। स्याउ पनि रातो छ भने नचढाउनुहोस्, अनार रातो हुन्छ नचढाउनुहोस्, रातो फलहरू नचढाउनुहोस् हैन। सेता पहेँला फलहरू अथवा अङ्गुरहरू भनौँ न, त्यस्ता चिजहरू तपाईँहरूले आँपहरू अरू अरू चिजहरू चढाउन सक्नुहुन्छ। रातो चिज भनेपछि टीका पनि भएन, चन्दन पनि भएन, कपडा पनि भएन, ध्वजा पनि भएन, फलफुल पनि भएन, फुलहरू केही पनि भएन। रातो चिज ठ्याक्कै बन्द गर्नुहोस्, आफूले पनि नलगाउनुहोस् हैन। सेता पुरुषले स्त्रीले पहेँला कपडा लगाएर नागको पूजा गर्न सकिन्छ। स्त्रीले नागको पूजा गर्न हुन्छ कि हुँदैन? मजाले हुन्छ, कायताले हुन्छ। तर स्त्रीले नागको पूजा गर्न हुन्न भन्नुका पछाडिका केही दुई चारवटा कारण छन्। एउटा कारण, स्त्रीहरू सबै राता कपडा लाएर श्रृङ्गार गरेर झकमक्क भएर पूजा गर्ने, देवताको पूजा गर्ने विधान त त्यही हो। तर नाग फेरि रातै कपडाबाट अप्रसन्न हुने अथवा टाढा जाने भएको कारणले, भाग्ने भएको कारणले राता कपडा लाएर कसरी नागको पूजा गर्छौ त? जब नागको पूजा गर्दाखेरि नागै देवता तिमीबाट प्रसन्न हुँदैनन् भनेर पनि नागको पूजा नगर्नु भनेको। त्यो भएको कारणले स्त्रीले पूजा गर्दा श्रीमानको सहायता ल्याएर अथवा घर परिवारको अरू सदस्यको सहायता लिएर पूजा गर्दा राम्रो हुने भयो। धेरै राता कपडा लाएर पूजा गर्न भएन, पहेँला कपडाहरू लाएर गर्नु हुने भयो। अर्को कुरा चाहिँ नाग भनेको यस्तो देवता हो जो प्रत्यक्ष आइदिन्छन् हैन। सूर्य देवता प्रत्यक्ष हुनुहुन्छ, त्यस्तै नाग देवता पनि प्रत्यक्ष हुनुहुन्छ, प्रत्यक्ष आइदिन्छन् कहिलेकाहीँ पूजा गर्दा गर्दा। अनि स्त्री अलिकति आत्मीय रूपमा चाहिँ अलिकति कमजोर हुने, डराउने, त्यो चिच्याउने भएको कारणले उनीहरू डराउँछन् है। उनीहरू चाहिँ अलिकति मानसिक रूपमा अलिक कमजोर हुन्छन् कि उनीहरू चाहिँ डराउँछन्, झस्किन्छन् भनेर पनि स्त्रीले नागको पूजा नगर्नु भनेको। अब तपाईँलाई चाहिँ नागको पूजा गर्छु भन्ने छ हैन, आत्मबल छ हैन, नागै आए पनि म चाहिँ पूजा गर्छु, मलाई त्यस्तो डर लाग्दैन हैन, म चाहिँ उसो भनेर सुरु भएर अब चाहिँ वस्त्रको ख्याल गरेर गर्ने हो, शुद्धतामा ख्याल गर्ने हो भने गर्न सक्नुहुन्छ। शुद्धताका कुराहरू पनि नागको पूजामा अत्याधिक ख्याल गर्नुपर्छ, किनकि नाग देवतालाई अत्याधिक बढी शुद्धता चाहिन्छ। अनि अब स्त्रीहरूमा रजस्वलाको कुरा पनि छ। नागको पूजा गर्नको लागि कति दिन भएमा पूजा गर्न हुन्छ भन्ने विषयमा अब नागलाई देवतामा राखिन्छ र देवताको पूजा गर्ने कुरा शास्त्रमा निर्णय सिन्धुमा के भनेको छ भन्दाखेरि 4 रात कटेपछि 5 दिनबाट देवताको पूजा गर्न हुन्छ, 6 रात कटेपछि 7 दिनबाट पितृको पूजा गर्न हुन्छ भनेर निर्णय सिन्धुमा बकैदा लेखेको छ। त्यसैले गर्न हुन्छ। तर हाम्रो समाजमा नागको पूजा 7 दिन नभइकन नगर्नु भन्ने एउटा मान्यता पनि भएको कारणले हजुरले त्यो कुरालाई पनि फलो गर्न सक्नुहुन्छ है। त्यो कुरा ख्याल गर्नुहोला। सबभन्दा बढी मेन कुरा शुद्धतामा ख्याल हुनुपर्छ। अब स्त्रीहरूले नागको पूजा गर्दै हुनुहुन्छ भने अब स्त्रीहरूले यसै पनि कुनै पनि पूजा गर्दा आफ्नो कपाल शिरलाई ढाकेर पूजा गर्ने विधान छ हैन। अब नागको पूजा गर्दाखेरि तपाईले पूजा गर्दाखेरि रौँ खस्यो, तपाईको टाउकोबाट कपालबाट चाहिँ त्यो नागको पूजा गर्ने सामग्रीमा पानी खस्यो कपालबाट भने त्यो सामग्री सबै दूषित हुन्छ, तपाईले पूजा गरेको फल मिल्दैन। त्यस्तो कुरालाई ख्याल गरेर मात्रै पूजा गर्नुहोला। श्रीमानको अथवा घर परिवारको अरू सदस्यको सहायता लिएर गर्दा अत्याधिक राम्रो। सबैभन्दा पहिला त नाग पूजा गर्नको लागि कपडामा ख्याल गर्नु पर्यो। कपडामा ख्याल गरिसके पछाडि अब हजुरहरूले नागको पूजा गर्ने स्थानलाई सफा गर्नुहोस् हैन। नागको पूजा गर्ने स्थानलाई सफा गर्नुहोस् र सबैभन्दा पहिला गाईको गोबरले लिप्नुहोस्। अनि एउटा भाँडामा अलिकति गाईको गोबर, अलिकति गाईको गहुँत, अलिकति दुध, अलिकति दही, अलिकति घिउ राखेर त्यसमा दुबो र कुश राखेर त्यसमा गायत्री मन्त्र भनेर फुक्नुहोस्। आफूले जुन मन्त्र जान्नुभएको छ त्यही भनेर फुक्नुहोस्, नजाने ओम नमः शिवाय भनेर फुकेर त्यो यसो मन्त्र मन्त्रिएर त्यो पञ्चगव्य हुन्छ त्यो चाहिँ त्यसलाई स्थानमा छर्किदिनुहोस्, त्यो स्थान शुद्ध होस् भनेर। अनि आफूले पनि अलिकति पान गर्नुहोस् अनि जलले आचमन गरेर आफ्नो गुरु मन्त्र सन्ध्या इत्यादि गरेर अब गाईको त्यो नाग पूजा गर्ने स्थानमा सबैभन्दा पहिला हामीहरूले नागको पूजा गर्दाखेरि नागको स्थापना गर्दाखेरि नयाँ नागको स्थापना गर्ने व्यक्तिले पनि घरमा नागको स्थापना कहाँ गर्ने अथवा पूजा कसरी गर्ने भन्नुहुन्छ। नागको स्थापना गर्दाखेरि नागको शिर कता फर्किएको छ त्यही अनुसार हामीले स्थापना गर्नुपर्दछ। घर बनाउँदाखेरि पनि यो कुराको ख्याल गर्नुपर्छ। जस्तै अब के भनिएको छ त भन्दाखेरि जेठ, असार र श्रावण महिनामा नागको शिर उत्तरतर्फ हुन्छ। त्यसैले नागको स्थापना गर्दा उत्तर दिशामा स्थापना गर्ने अथवा उत्तर फर्किएर पूजा गर्नुपर्छ जेठ, असार र साउनमा। भदौ, असोज र कार्तिकमा नागको स्थापना पूर्व दिशामा गर्नुपर्छ, किनकि पूर्व दिशामा नागको शिर रहेको हुन्छ र पूजा गर्दा पनि पूर्वतिर फर्किएर पूजा गर्नुपर्छ। मङ्सिर, पुस र माघ महिनामा नागको शिर दक्षिण हुने भएको कारणले नागको स्थापना पनि दक्षिण दिशामा गर्ने र पूजा गर्दा पनि दक्षिण फर्किएर गर्नुपर्ने हुन्छ। र फागुन, चैत र वैशाखमा नागको शिर पश्चिम दिशामा हुने भएको कारणले त्यति बेला नागको स्थापना गर्दा पश्चिम दिशामा नागको स्थापना गरेर पूजा गर्दा पनि पश्चिम फर्केर गर्नुपर्ने हुन्छ। अब नागपञ्चमी धेरैजसो श्रावणमा पर्छ र अहिले पनि श्रावणमा परेको कारणले हामीहरूले श्रावणमा चाहिँ जेठ असार श्रावणमा उत्तर दिशामा नागको स्थापना गर्नुपर्छ र नाग पूजा गर्दा उत्तरपट्टि फर्केर पूजा गर्नुपर्छ। नागको पूजा गर्दाखेरि कहिल्यै पनि शिरमा पूजा गर्ने होइन। अरू भगवानको पूजा गर्दा हामी मन्दिर जान्छौँ नि, शिरमा पूजा गर्ने होइन, पाउमा पूजा गर्ने हो होइन। हामीले शिरमा लगाएर चन्दन अक्षता चढाइदिने सबै के के गर्ने गर्छौँ, त्यस्तो काम गर्नु हुँदैन। नागको पूजा पनि तल पाउमा गर्नु होला, फेदमा गर्नु होला, यसले चाहिँ प्रसन्न हुन्छन् नाग देवता है त। नागको स्थापना गर्दै हुनुहुन्छ नयाँ भने ब्राह्मण बोलाएर विधिपूर्वक गर्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिला ठाउँलाई लिप्नुहोस्। लिपिसके पछाडि तीनवटा टोपरी चामल चाहियो, एउटा दियोको लागि, एउटा गणेशको लागि, एउटा कलशको लागि। आफू अब उत्तरपट्टि फर्केर बस्दै हुनुहुन्छ भनेपछि आफ्नो दाहिने हातपट्टि एउटा दियो स्थापना गर्नुहोस्, अनि देब्रे हातपट्टि एउटा कलश स्थापना गर्नुहोस् चामलमाथि। अनि त्यसपछि बीचमा एक टपरी चामल राखेर त्यहाँ गणेशको स्थापना गर्नुहोस्। अलिकति दुबो जनै सुपारी राखिदिएपछि त्यहाँनिर गणेश विराजमान भइहाल्नुहुन्छ। मूर्ति फोटा केही भए त्यो पनि राख्न सकियो। अनि यसरी दियो कलश र गणेश राखिसके पछाडि दियो कलश गणेशको अगाडिपट्टि हजुरहरूले नागको मूर्ति अथवा प्रतिमा छन् भने प्रतिमा राख्नुहोस् होइन, उत्तरपट्टि नागको शिर फर्काएर अनि गएर पिठोको बनाउँदै हुनुहुन्छ भने दुईवटा नागको बनाउनुहोस्, नाग बनाउनुहोस्, दुईवटा पिठोको भए पनि बनाउनुहोस्। अनि बनाइसके पछाडि त्यसको अगाडिपट्टि फेरि नाग बनाउनु, दियो कलश गणेशको अगाडिपट्टि नाग बनाउनु भयो अथवा नागका प्रतिमा राख्नुभयो, तपाईँले तामाका चाँदीका जेका ल्याउनु भएको छ त्यो राख्नुभयो। त्यसको अगाडि फेरि दुईवटा कुण्ड बनाउनुहोस्, एउटा दुधको लागि, एउटा चाहिँ लाभाको लागि अथवा प्रसादीको लागि त्यहाँनिर कुण्ड बनाउनुहोस्। कसैले 21वटा बनाउने प्रचलन छ गुरु हाम्रो भन्नुहुन्छ, त्यो दुईवटा कम्तीमा बनाउनुहोस्, त्योभन्दा बढी हजुरहरूको इच्छा र आवश्यकता अनुसार कुण्ड बनाउन सक्नुहुन्छ। यति नै कुण्ड बनाउनुपर्छ भनेर भनेको छैन। कुण्ड के को बनाउने भन्दाखेरि कुण्ड भनेको एउटा चाहिँ खाल्डो जस्तो, एउटा चाहिँ कचौरा जस्तो यस्तो गोलो किसिमको चाहिँ गोबरको तपाईँले चाहिँ कुण्ड बनाउन सक्नुहुन्छ अथवा पिठोको तपाईँले कुण्ड बनाउन सक्नुहुन्छ। नाग देवताले त्यहाँ आएर पिउनुहोस्, त्यो पान गर्नुहोस् भनेर त्यहाँ दुध राखिदिने हाम्रो परम्परा छ।
त सबैभन्दा पहिला यसरी स्थापना गर्नुहोस् अनि सबैभन्दा पहिला दियो बाल्नुहोस्, दियोको पूजा गर्नुहोस्। गणेशजीलाई निर्विघ्नतापूर्वक चाहिँ पूजा सम्पन्न होस् भनेर गणेशजीको पूजा गर्नुहोस्। कलशमा नागपञ्चमीको दिनमा पूजा गर्दैछु, सारा देवी देवता यहाँ आएर बस्नुहोस् भनेर नाग देवताको पूजामा चाहिँ 33 कोटी देवताको आह्वान गरेर कलशमा पूजा गर्नुहोस्। कलशमा आबर पिपलका पातहरू राख्नुहोस्। अनि अब पालो आयो नाग देवताको। नाग देवतालाई सबैभन्दा पहिला तपाईले नाग देवताको सेता पहेँला फुलहरू लिएर ध्यान गर्नुहोस्। हे नाग देवता, आज म अन्जानले हजुरको चाहिँ ध्यान गर्दैछु, मेरो ध्यानबाट हजुर प्रसन्न हुनुहोस् भनेर फुल चढाइदिनुहोस्। त्यसपछि भगवान नाग देवतालाई आह्वान गर्नुहोस्। हे प्रभु नाग देवता, म आह्वान गर्दछु भनेर चाहिँ आह्वान गरे भनेर फुल चढाइदिनुहोस्। आउनुभयो भन्ने भाव गरेर कुशका टुक्राहरू चढाइदिनुहोस्। अनि त्यसपछि दुध, दही, घिउ, मह, सक्खरले चाहिँ छुट्टा छुट्टै स्नान गराउन पनि सक्नुहुन्छ। प्रतिमा मूर्तिहरू छ भने, फोटा छ भने एकै ठाउँ मिसाएर पञ्चामृतले थोरै पञ्चामृत चढाइदिनुहोस्। अनि नागलाई पञ्चामृत चढाएपछि गङ्गाजल पनि चढाइदिनुहोस्। गङ्गाजल चढाइसके पछाडि प्रतिमाहरू अथवा नागको जो नाग हुनुहुन्छ उहाँमा चन्दन लगाइदिनुहोस्। जनै, सुपारी, आफूसँग भएका चन्दन, अक्षता, फुल सबै चिजले पूजा गर्नुहोस्। नाग देवतालाई बेलपत्र पनि तपाईँले चढाउन सक्नुहुन्छ। सबै कुराहरू तपाईँले चढाउनुहोस्, सबै कुरा चढाउनुहोस्। दुबो चढाउनुहोस्, होइन, लाभा चढाउनुहोस्, सबै कुरा चढाउनुहोस्। अनि विशेष गरेर नाग देवताको अगाडिपट्टि जहाँनिर त्यहाँ कुण्ड राखेको छ त्यहाँनिर दुध, काँचो दुध राखिदिनुहोस्। अलिकति नाग देवतालाई अगाडि थोरै अर्पण गरिदिनुहोस्। त्यसपछि कुण्डमा दुध राखिदिनुहोस्। एउटा कुण्डमा तपाईँले चाहिँ अरू नैवेद्यहरू राखिदिन सक्नुहुन्छ अथवा चाहिँ केही चिजहरू राखिदिन सक्नुहुन्छ, लाभा राखिदिन सक्नुहुन्छ। आफ्नो परम्परा जस्तो छ त्यही अनुसार गर्न सकिन्छ। यी सबै चिज चढाइसके पछाडि धूप गर्नुहोस्। धूप गर्ने भनेको नाग देवता तातो चिजबाट टाढा हुनुहुन्छ, धूपले पनि अलिकति असर गर्न सक्छ भनेर नाग देवताको नजिकै त्यहीँनिर होइन कि अलि परबाट धूप गर्नुहोस्, होइन। नाग देवतालाई तातो नहोस्, तातोले असर नगरोस् भन्नका निमित्त धूप अलि परैबाट गर्ने, घिउमा भिजाएका बत्तीहरूले ज्योति गर्ने। अनि गएर खिरहरू पकाएको छ भने पनि तातो खिर पहिला अलि बिहानै बनाएर अलि चिसो चिसो बनाएर अथवा चाहिँ चिसा चिजहरू नाग देवतालाई शीतलता प्रदान गर्ने, नाग देवतालाई शीतलता प्रदान गर्ने किसिमका चाहिँ चिसा चिजहरू चाहिँ तपाईँले अर्पण गर्न सक्नुहुन्छ। मकैको सिजन भएको कारणले गाउँघरमा मकै चढाउने परम्परा पनि छ। नैवेद्यको रूपमा मकै चढाउन, सबै चिज चढाउनुहोस्, तर तातो चिज लगेरै नचढाउनु होला। चिसो चिजहरू, अलि चिसा चिजहरू चाहिँ चढाउनु होला। फलफुलहरू चढाउन सक्नुहुन्छ। अनि नाग देवतालाई चढाउनु भयो, ए मिल्छ भने घुम्नुहोस्, मिल्दैन भने जल घुमाएर नमस्कार गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्, हे नाग देवता मैले जानी नजानी यसरी पूजा गरेँ, हजुर मबाट प्रसन्न हुनुहोस् भनेर। अब बीचमा नाग देवताका फोटाहरू ल्याउनु भएको छ घरमा टाँस्नलाई भने ती नाग देवताका फोटा पनि धूपदीप नैवेद्य गर्नुभन्दा पहिला नाग देवताका ती प्रतिमासँगै राखेर पूजा गर्नुहोस्, होइन। प्रतिमा छैनन् भने त्यहीँनिर पूजा गर्नुहोस्। अनि पूजा गरेर पूजा यता नाग देवताको धूपदीप नैवेद्य आरती प्रार्थना। आरती गर्दा के गर्ने? आरती गर्दाखेरि जय जगदीश हरे गरे पनि हुन्छ, जय शिव शङ्कर गरे पनि हुन्छ, फरक पर्दैन। आरती हो, भगवानको प्रार्थना हो। नाग शिवजीको गलामा पनि हुनुहुन्छ, विष्णुजीको शयन आसन पनि हुनुहुन्छ। त्यसैले गर्दा जय जगदीश हरे गर्दा पनि भइहाल्छ नागदेवता। नभए ओम जय नागदेवता भन्ने एउटा चाहिँ जय नागदेवा हो कि के भन्ने एउटा आरती छ, त्यो पनि हजुरहरूले सुन्नुभएको छ भने गर्न सक्नुहुन्छ। नभए यसरी नागदेवताको पूजा गरिसके पछाडि तपाईँले नागदेवताको पूजा गरिसके पछाडि नागदेवतालाई हे नागदेवता मैले जसरी गरेँ त्यसरी यसबाट प्रसन्न हुनुहोला भन्ने, अनि ती पूजा गरेका फोटाहरूलाई घरको मूल दैलोमा टाँस्दा हुन्छ। घरको चाहिँ छुट्टा छुट्टै कोठा कोठामा लगेर टाँस्न आवश्यक छैन है, कोठामा टाँस्न आवश्यक छैन। घर अब भाडामा बसेको मानिसले चाहिँ घरबेटीले जहाँनिर पूजा गर्नुहुन्छ त्यहीँनिर गएर यसो समावेश हुँदा हुन्छ, अथवा घरबेटीले जहाँ टाँस्नुहुन्छ त्यही पूजा गर्दा हुन्छ। आफ्नो कोठा कोठामा टाँस्न आवश्यक छैन। इच्छा भएमा नागदेवताका कोही मन्दिरहरू छन् भने त्यहाँ गएर दुध चढाउने, लाभा चढाउने, दुबो चढाउने, दही इत्यादिहरू चढाउने गर्न सक्नुहुन्छ तपाईँले, होइन। ती चिजहरू चढाउन सक्नुहुन्छ, तर छुट्टै आफ्नो कोठामा टाँसिरहन आवश्यक छैन। र विदेशमा भएका जनहरूले अब के गर्ने त भन्दाखेरि नागदेवताको स्मरण गर्ने, उहीँबाट स्मरण गर्ने, अब चाहिँ चोखो रहने यस दिनमा, होइन। नागदेवताको दिनमा व्रत बस्न पनि सकिन्छ नागदेवतालाई प्रसन्न पार्नका निमित्त। अनि गएर विशेष गरेर अब यो नाग बिग्रियो भने के हुन्छ भन्नुभएको छ। नाग बिग्रियो भने, नागदोष लाग्यो भने व्यक्तिलाई विभिन्न किसिमका समस्या पर्दछन्। नागदोष लाग्यो भने पहिलो कुरा त बारम्बार तपाईँले सपनामा सर्प देख्नु, सपनामा सर्पलाई मारेको देख्नु, सपनामा सर्पलाई अथवा सर्पले टोकेको देख्नु, सर्पले लखटेको देख्नु, सपनामा बारम्बार सर्पहरू आएको देख्नु पनि नागदोषको एउटा लक्षण हो भने प्रत्यक्ष रूपमा बढी मात्रामा घरमा नागहरू आइरहनुलाई पितृदोष भनिन्छ। पितृहरू चाहिँ नतरेको अथवा चाहिँ बारम्बार चाहिँ सर्प घरमा आउनाले कालसर्प दोषहरू भएको, सर्पदोष भएको पनि लक्षण देखा पर्दछ। विशेष गरेर नागदोष लागेको व्यक्तिलाई चाहिँ शरीरको पछाडिपट्टि केही हिँडे जस्तो हुने हैन, अनि गएर चाहिँ उपचार गर्दाखेरि उपचार चाहिँ डाक्टरले रोग पत्ता लगाउन नसक्ने अवस्थालाई पनि नागदोष भनिन्छ। नागदोषले विशेष गरेर सन्तानमा बाधा पुर्याउँछ, यसले चाहिँ घरमा चाहिँ कलह अशान्तिको वातावरण गराउँछ, बारम्बार पितृहरू पनि देखिन्छन् नागदोष हुँदाखेरि भनेर भनिएको छ। कहिलेकाहीँ देखिनु कुरा त्यो नर्मल कुरा हो, कहिलेकाहीँ देखिनुलाई हामीले नागदोष भन्न मिल्दैन, तर बारम्बार देखिन्छन् भने त्यो नागदोष हो। नागदेवताको स्थानमा, नागदेवताको लागि एउटा पवित्र स्थान बनाइएको हुन्छ, त्यो ठाउँमा गएर पिसाब गरियो, दिशा पिसाब गरियो, मलमूत्र त्याग अथवा चाहिँ कहिलेकाहीँ झुक्किएर पनि थुकियो भने पनि नागदोष लाग्ने गर्दछ। नागदोष लागेका व्यक्तिहरूले यस दिनमा दुईवटा चाँदीका अथवा तामाका नागको विशेष रूपमा पूजा गरेर नदीमा बगाइदिनु भयो, बग्दै गरेको पानीमा खोलामा बगाइदिनु भयो भने पनि नागदोषबाट मुक्त हुन सक्नुहुन्छ। नागदोष छ, कालसर्प दोष छ, यो हामीले कुण्डली हेरेर पनि जान्न सकिन्छ। ज्योतिषलाई, राम्रो खालको ज्योतिषलाई हेराएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कुण्डलीमा नागदोष छ भने तपाईँले चाहिँ यो आजको दिनमा घरमा ब्राह्मण बोलाएर नागदेवताको नाग पूजा गर्ने ठाउँमा रुद्री गर्नुहोस्, अनि गएर रुद्री गर्दा नागको पनि पूजा हुन्छ, त्यहाँनिर अभिषेक हुन्छ, अनि गएर पूजा सकिए पछाडि नागलाई लगेर खोलामा बग्दै गरेको पानीमा कुवामा लगेर सेलाइदिनुहोस् अथवा चाहिँ शिवालय मन्दिरमा अर्पण गर्नुहोस् अथवा ब्राह्मणलाई दान गरिदिनुहोस्। यो गर्नाले पनि नागदोषबाट मुक्त हुन सकिन्छ। अब नागदोष घर बनाउँदाखेरि जग खन्दाखेरि जगको विचार गरिएन भने पनि नागदोष लाग्ने गर्दछन् हैन, त्यो कुराहरू पनि छन्। अब नागको पूजा गर्दाखेरि अब नागको विषयमा मैले अघि भने अष्टनाग नवनाग धेरै नागको विषयमा चर्चा परिचर्चाहरू आउँछ। विशेष गरेर हामीले अष्टनागहरूको पूजा गर्छौँ। अब जस्तै अब दैलोमा मूल घरको चाहिँ मूल दैलोमा मूल ठाउँमा चाहिँ टाँस्दाखेरि गोबर अथवा पिठोले टाँस्ने होइन, त्यहाँ एउटा दुबो राखेर अलिकति अक्षता लगाइदिएर एउटा पैसा राखेर टाँस्ने गरिन्छ। तपाईँहरूले अब टाँसिरहनु भएकै छ, टाँस्न हजुरहरूले सक्नुहुन्छ। त्यस्तै गरेर अब स्त्रीले पूजा गर्ने भन्ने विषयमा भइहाल्यो, कता फर्केर पूजा गर्ने भन्ने विषयमा पनि मैले बताइहालेँ। अब रजस्वलाको विषयमा पनि हामीले बताइसक्यौँ। जुठो सुतक परेमा के गर्ने? अब जुठो सुतक परेमा त गर्न मिल्दैन होइन, तर अब जुठो सुतक परेको अवस्थामा गर्न मिलेन भने पछि अब आउने अर्को पञ्चमीमा नागको पूजा गरेर तपाईहरुले नागको पूजा चाहिँ गर्नुहोला है। अब यसमा रोकियो भने जुठो सुतकबाट उम्किँदाको दिनमा पनि हामीहरूले गर्न सक्छौँ है। जुठो सुतक परेको बेलामा गर्न मिल्दैन, जुठो सुतकबाट उम्किसके पछाडि नागको पूजा गरेर गर्न सकिन्छ अथवा अब आउने अर्को पञ्चमीमा गर्न पनि सक्नुहुन्छ, त्यसलाई त्यति धेरै समस्या भएन। अब नागको पूजा हामीहरूले दैनिक पनि गर्न सक्छौँ। अब पुरानो नागलाई के गर्ने? पुरानो नाग, घरमा पुराना नागका फोटाहरू टाँसेको छ भने पुरानो नागलाई के गर्ने भन्नु, पुरानो नागलाई एउटा कुनै पवित्र स्थानमा सेलाइदिने अथवा नदीमा बगाइदिने, यसरी चाहिँ हजुरहरूले कार्यहरू गर्न सक्नुहुन्छ। अब यहाँनिर नागपञ्चमीको दिनमा हामीहरूले व्रत बस्न सकिन्छ त भन्नुभएको छ। व्रत बस्न अवश्य सकिन्छ। व्रत बसिसके पछाडि हजुरहरूले यो अरू व्रतमा जस्तै ख्याल गर्नुपर्ने कुरा ब्रह्मचर्यमा रहने, अरूको चाहिँ कुभलो चाहिँ नगर्ने हैन। र नागपञ्चमीको दिनमा व्रत बसे पनि नबसे पनि जमिन नखन्नु भनिएको छ। जमिन खन्दाखेरि चाहिँ नागदेवतालाई चाहिँ भार पर्न सक्छ भनिन्छ हैन। यस दिनमा अब जमिनमा जताततै नागहरू निस्किरहने भएको कारणले कतै हामीले नागदेवतालाई खन्दाखेरि छैयो भने त उल्टो हामीलाई चाहिँ पाप लाग्ने भयो। त्यसैले पनि जमिन नखन्नु भनिन्छ। सकेसम्म यस दिनमा चाहिँ सात्विक रहने प्रयास गर्नु, सात्विक सादा रहने प्रयास गर्नु, सात्विक रहनु, अत्याधिक जति सात्विक रहन सकिन्छ त्यति राम्रो, सात्विक रहने प्रयास गर्नु। अनि अब हजुरहरूले त्यस्तै गरेर नागपञ्चमीको दिनमा बलि दिने भनेर पनि कसैले प्रश्न गर्नुभएको छ। नागपञ्चमीको दिनमा अब श्रावणको महिना मानिसहरूले नुन त नखाइकन चाहिँ व्रत बसिराखेका छन्, अब लसुन प्याज खाने कुरा छैन, माछा मासुको कुरा छैन भनेपछि तपाईँले बलि दिन कसरी सक्नुहुन्छ? नागपञ्चमीमा बलि दिने भनेर त्यस्तो कुनै कहीँ कतै लेखेको छैन, कहीँ त्यस्तो हामीले सुनेका छैनौँ। तपाईँको आफ्नो परम्परा छ भने पनि त्यो परम्परा त्यति सही चाहिँ होइन। नागपञ्चमीको दिनमा नागलाई हामीहरू चाहिँ दुध चढाउन सक्छौँ, अन्य चिजहरू लाभाहरू चढाउन सक्छौँ, खिरहरू अत्यधिक अलि चिसो बनाइसके पछाडि खिर बनाएर चिसो भइसकेपछि नागलाई अर्पण गरेर प्रसादको रूपमा हामीले अरूलाई अर्पण गर्न सक्छौँ। तर बलि दिने परम्परा कहीँ पनि छैन। त्यो कुरा तपाईँको आफ्नो विचरणीय कुरा भयो।
त्यस्तै गरेर अन्य प्रश्नहरू, केही प्रश्नहरू छन् यहाँनिर। नयाँ नागको कसरी स्थापना गर्ने, नयाँ नागको स्थापनाको विषयमा पनि मैले बताइसकेँ। जुन महिना हो त्यो अनुसार स्थापना गर्ने। नागको पूजा सधैँ गर्न हुन्छ, तर नागको स्थापना घरमा गरिसके पछाडि तपाईँले घरमा अरू देवी देवताको पूजा गर्दा नागको पनि पूजा गरेकै हुनुपर्छ। तपाईँले घरमा स्थापना चाहिँ गर्ने अनि चाहिँ गएर चाहिँ पूजा नगर्ने भयो भने चाहिँ नाग रुष्ट हुन्छन्। अब नागको चाहिँ नाग कोही व्यक्तिलाई नाग चढेको हुन्छ हैन, नाग चढेको हुन्छ अथवा चाहिँ कसैको घरमा नागले चाहिँ स्थान खोजिरहेका हुन्छन्, त्यस्तो अवस्थामा गुरुसँग सम्पर्क गरेर नागदोष शान्ति गर्न सक्नुहुन्छ, नागको स्थापना गर्न सक्नुहुन्छ। कसैलाई नाग चढेको छ भने त्यस्तो व्यक्तिले एउटा चाहिँ वैदिक वेद पढेको एउटा चाहिँ नीति धर्ममा रहेको व्यक्तिलाई गुरु बनाएर दीक्षित भएर त्यस्तो व्यक्तिहरूको विशेष रूपमा शान्ति गरिदिँदाखेरि पनि नागदोष शान्ति हुन्छ। यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, नाग चढेको हुन्छ, के के हुन्छ हैन, समस्याहरू हुन्छ, त्यस्तो व्यक्तिहरू पनि डराउनु आत्तिनु पर्दैन। नागको विधिवत रूपमा चाहिँ पूजा गर्यो, नागको आराधना गर्यो भने उहाँहरूलाई पनि ठिक हुन्छ। त्यस्तो केही समस्या भएमा हजुरहरू मसँग स्क्रिनमा देखाएको नम्बर 9742330025 यो नम्बरमा सम्पर्क गरेर भेट्न सक्ने जनले भेटेर र भेट गर्न नसक्ने जनले वाट्सएपको माध्यमबाट फेसबुकमा एकलव्य आचार्य भनेर मेरो नाम छ, एकलव्य आचार्य यो आइडीमा गएर पनि तपाईँहरू मसँग जोडिएर लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।